नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा प्रेरणास्वरूप मलाई च्यानलमा लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। विक्रम सम्वत 2082 साल 8 महिना 21 गते रविवारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 12 महिना 7 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:43, सूर्यास्त बेलुकी 5:07 हुनेछ। पौष कृष्ण पक्षको तृतीय तिथि 40 घडी 44 पला उपर चौथी रहेको छ। आराध्रा नक्षत्र 9 घडी 53 पला उपर पुनर्वस। शुक्लयोग 47 घडी उपर ब्रह्म रहेको छ। बाबाकरण 13 घडी 3 पला उपर वाणिज्य र भद्राकरण रहेको छ। राति 3:47 चन्द्रमा मिथुन उपर कर्कटमा जानेछ। 3:47 जन्मिने जातक मिथुन उपर कर्क राशिका हुनेछन्। जहाँसम्म चन्द्रमाको पश्चिम गोचर हुँदा रविवार हो, पश्चिमको यात्रा वर्जित छ। दाहिने चन्द्रमा पारेर दक्षिण यात्रा तृतीय तिथिसम्म गर्न सक्नुहुनेछ। राहुकाल बेलुका 4:30 देखि 6 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षले उल्लेख्य सहयोग गर्नेछन्। छोटो र रमाइलो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ, भाइ बहिनी र श्रमिकहरूबाट बढी से बढी उपलब्धिहरू हात पार्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले भाँडी बिहे भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। कुलततिर मन जान सक्छ। विगतको भन्दा बचतको ट्रेन्ड घट्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा विगतको तुलनामा सरकार पक्ष, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग कमी रहनाले मन खिन्न रहला। सकभर नयाँ काम नगर्नुहोला। गर्नै परे शुभ साइत र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशित चन्द्रमाले अन्नलाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन हर्षित रहनेछ। विशेषतः किसान र मजदुरहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील समस्त नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। सरकारवाला पक्षले सहयोगमा वृद्धि गर्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमै क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता, हर क्रियाकलापमा विघ्न बाधा, खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोगमा बढोत्तरी हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थितिवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक इष्टमित्रहरूसँगको सम्बन्ध विस्तार हुनेछ। नयाँ इष्टमित्रसँग चिनजान हुन सक्छ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछन्। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको भन्दा आध्यात्मिक भावनामा कमी आउन सक्छ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। त्यसैले हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। गलततिर मन जान सक्छ। विशेषतः आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कटौती हुनेछ। तसर्थ चलाकीका साथ चल्नु जरुरी छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ।
विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक हर क्रियाकलापमा सावधान हुनु जरुरी छ। सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्नुहोला, गर्नै परे शुभ साइत र शुभ शगुनमा गर्नुहोला। क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउनेछन्। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा बढोत्तरी हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। हर क्षेत्र पेसा व्यवसायमा सकारात्मक प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुहुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। कम्पिटिसनमा सबै परास्त हुनेछन्। साथै सरकारवाला क्षेत्रमा उल्लेख्य प्रगति रहनाले मन प्रसन्न रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नसोचेको क्षेत्रमा खर्चको ट्रेन्ड बढ्न सक्छ। हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनाले मन खिन्न रहला। तसर्थ हर क्रियाकलापमा सावधान हुनु जरुरी छ। विशेष त शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने समस्त जातक खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहनेछ। विशेषतः जग्गा जमिन भौतिक सुख सुविधाको क्रय विक्रयमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी पीडा नै महसुस हुनेछ। साथै आमासँगको सम्बन्ध पनि विगतको तुलनामा कमजोर हुन सक्छ। हर क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू चलाखीका साथ चल्नुहोला। सकभर नयाँ कार्य नगर्नुहोला। गर्ने परे शुभ साइत र शुभ शगुनमा गर्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।